के तपाईँ सामाजिक सञ्जालमा फेक आईडी वा ग्रुप बनाएर प्रयोग गर्नुहुन्छ? आफ्नो वास्तविक परिचय लुकाएर या अरू कसैको नाम अथवा तस्बिर वा दुवै प्रयोग गरी सामाजिक सञ्जाल चलाउनुहुन्छ? यदि त्यसो गर्दै हुनुहुन्छ भने सावधान। त्यसरी फेक आईडी बनाउँदै त्यस्तो काम गर्दै हुनुहुन्छ भने तपाईँ अब सरकारको निगरानी र कारबाहीमा पर्न धेरै समय छैन। यदि तपाईँले फेक आईडीमा रुमलिँदै खराब दुष्कर्ममा प्रयोग गरिरहनु भएको छ भने 5 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्ने कानुन आउन लागेको छ। सरकारले अभद्र र अराजक शैलीमा सामाजिक सञ्जाल प्रयोग गर्नेलाई नियमन गर्ने र कानुनी सजायको भागीदार बनाउँदैछ। यसका लागि सरकारले सामाजिक सञ्जालको प्रयोग तथा नियमन सम्बन्धमा कानुनको मस्यौदा तयार पारिसकेको छ। उक्त मस्यौदालाई अन्तिम रूप दिएर सदनमा दर्ता गराउने तयारी छ। विधेयकको परिच्छेद 5 मा सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्तहरूको विषयमा उल्लेख गरिएको छ। सञ्जालबाट प्रयोगकर्ताले अरूलाई होच्याउने अपमानजनक श्रव्य दृश्य, तस्बिर वा ट्रोल बनाउन नपाउने उल्लेख छ। हेट स्पिच, मिथ्या सूचना, दुष्प्रचार गर्ने र सूचना तोडमोड गर्न नपाउने शर्तहरू उल्लेख गरिएको छ। साथै नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाभिमान र राष्ट्रहितमा प्रतिकूल असर गर्ने गरी सञ्जालमा सूचना सम्प्रेषण गर्न नहुने उल्लेख छ। त्यस्ता सामाजिक सञ्जालकर्ताका पोस्ट जानी जानी सेयर, लाइक, रिपोस्ट, प्रत्यक्ष प्रसारण, ट्याग, मेन्सन वा कमेन्ट गर्न नहुने शर्त मस्यौदामा छ। मस्यौदामा सामाजिक सञ्जालको माध्यमबाट साइबर बुलिङ वा अनलाइन बुलिङ गर्ने, फेक आईडी चलाउने, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने कार्य गरेमा सजायको भागीदार बन्नुपर्नेछ। त्यस्तै आईडी ह्याक गर्न नहुने, विभत्स तस्बिर, भिडियो पोस्ट गर्न नहुने, विपदको अफवाह फैलाउन नहुने, मानहानि गर्न नहुने पनि लेखिएको छ। निर्वाचनलाई प्रभाव पार्न नहुने, तस्बिरको स्वरूप बिगारेर प्रयोग गर्न नपाइने लगायत विषयमा सञ्जाल प्रयोगकर्ता संवेदनशील हुनुपर्ने उल्लेख छ। प्रयोगकर्ताले कानुनी प्रावधान पालना नगरे 5 लाखसम्म जरिवाना तिर्नुपर्ने हुन्छ। विधेयकको दफा 44 ख मा सो जरिवानाको व्यवस्था गरिएको छ। यो जानकारी मैले बाह्रखरी.कमबाट लिएको। स्मरण रहोस्, यस अगावै पनि यो विधेयकको रूपमा रहेको तर ऐन बन्न नसकेको अवस्था थियो भने फेरि पनि गृह मन्त्रालयले यस विधेयकलाई विज्ञहरूसँग छलफल गरी आवश्यक संशोधनसहित अगाडि बढाउने भनेर तयारी गरिरहेको छ।